ठाउँमा मलाई सपना दिएको थियो, म त्यो ठाउँमा गएर शिला उत्खनन गरेर मैले यो हजुर गरेँ। अनि त्यस पछाडि सबै त्यहाँनिर गर्दाखेरि सफल भयो।
हल्ला भयो, त्यति चाहिँ नगरिदिनु।
शिला यो आकारको छ, मलाई उत्खनन गरेर यहाँ अब पूजापाठहरू मानमनिदो भएन, फोहोर भयो भनेर मलाई भन्नुभएको थियो। तर देवीको इच्छा त अब जान्न सकिनँ मैले त्यति बेला।
हजुर।
अनि मलाई लाग्यो कि अब मैले चाहिँ घरमै ल्याएर गर्नुपर्ने रहेछ। अरू शिलाहरू पनि मैले ल्याएको भएर मलाई देखाउँदाखेरि चाहिँ मैले ल्याएको घरमै ल्याएर पूजा गरिरहेको भएर मलाई त्यो शिला पनि घरमा नै ल्याउनु रहेछ, यहाँ फोहोर मैला भयो भनेपछि चाहिँ मलाई अब पक्कै घरमा नै ल्याउनु पर्ने रहेछ। अनि मैले यहाँ राखेर चाहिँ पूजापाठ गर्नुपर्ने रहेछ भन्ने लागेको थियो।
बालुवाले यसो हान्नु पनि भएको छ।
हजुर, त्यति बेला चाहिँ मलाई दैविक त्यो शक्ति नै आएको थियो। मलाई त्यति बेला त्यस्तो धेरै होस छैन। म यो धर्मको विषयमा चाहिँ त्यस्तो विवादपट्टि चाहिँ यसमा अब सबै कुरा राम्रो हुँदै आइरहेको छ।
राम्रो भइरहेको
पूजा गऱ्यौँ होइन, क्षमा पूजा त गर्दैछौँ। अब मलाई अब भविष्यमा चाहिँ देवीद्वारा चाहिँ अब इच्छाको शक्तिहरू चाहिँ पुग्छ भन्ने मलाई विश्वास चाहिँ छ।
पुग्छ।
हजुर, धेरैजनाले पञ्चकन्या भन्नुभएको छ होइन, धेरैजनाले नाग पनि भन्नुभएको छ, कसैले के भनिरहनु भएको छ। तर मलाई चाहिँ लाग्छ देवीको अनेकौँ स्वरूपहरू हुन्छ होइन। तर मलाई लाग्छ अब शास्त्रहरूमा एउटै हो, एउटै रूप भन्दै भनेको छ, सृष्टिकर्ता भनेर एउटै रूपमा भन्नुभएको छ। तिनै लोकका स्वामी स्वामिनी सबै एउटै हुन्, एउटै शक्तिबाट हुन्, उहाँको रूप अलग हो होइन, लीला फरक हो मात्रै भनेको छ। म चाहिँ
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी इलाम नगरपालिका 4 नम्बर वडा धारापानी कार्की टोलमा छौँ। कार्की यो गाउँ भन्छ, जहाँ एउटा ऐतिहासिक माता हामीले चेलीलाई भेट्न आएको छौँ। माइखोलाको किनारमा भेटिएको अथवा प्रकट भएको पञ्चकन्या माता पाथिभरा अथवा मुकुमलुङको सपनामा देखेर पहिचान गर्ने र भेट्ने उहाँ माता हुनुहुन्छ पर्मिला कार्की।
मैले नबिर्सेपछि क्लिप लगाउनुहोस् न त, उहाँलाई दिनुहोस् न, चेप्दा पनि हुन्छ।
23 वर्षीय, एउटा आम भाषामा भन्नुपर्दाखेरि 23 वर्षीय भर्खरकै एकजना युवती, तर धार्मिक रूपले उहाँ माता हुनुहुन्छ। माताजी, यहाँलाई स्वागत गरेँ, स्वागत छ।
हजुर, राधे राधे सबैलाई।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु भन्छु। हजुर,
तपाईँले एउटा यति कलिलो उमेरमा एउटा यस्तो चमत्कारी काम गर्नुभयो, यो कसरी सम्भव भयो?
यो चाहिँ अब कस्तो भयो भन्दाखेरि यो पञ्चकन्या देवीको शिला चाहिँ मलाई पूर्ण रूपमा सपनामै दिएर म बिहान 2 बजेखेर मलाई सपनामा दिएर हामी यहाँ सपरिवार भन्नै भनौँ न, अब मातापिताको साथमा म तल खोलामा गएर चाहिँ त्यहाँनिर जुन ठाउँमा मलाई सपना दिएको थियो म त्यो ठाउँमा गएर शिला उत्खनन गरेर मैले यो हजुर गरेँ। अनि त्यस पछाडि सबै त्यहाँनिर गर्दाखेरि सफल भयो र अब मन्दिर बनाउने
हल्ला भयो, त्यति चाहिँ नगरिदिनु,
नगर्नु न।
निर्णयमा पुगेको छ।
हल्ला नगरिदिनु न।
हजुर,
फेरि।
जस्तो तपाईँले पहिलो पटक सपनामा देख्नुभयो या पटक पटक देख्नुभयो?
यो चाहिँ मैले पहिलो पटक हजुर सपनामा देखेको।
सपनामा देख्दा कुनै रूप देख्नुभयो अथवा यहाँ शिला माता छ मात्रै भनेर के भनेर चाहिँ बुझ्नुभयो?
म चाहिँ त्यहाँनिर माइखोलामा थोरै अगाडि पूजा गर्न गएको थिएँ। अनि त्यस पछाडि चाहिँ मलाई त्यो सपना, जुन सपना थियो 2 बजीको, हो यसमा चाहिँ सपनामा देखाएको अनुसार चाहिँ त्यहाँनिर पुरै सम्म ठाउँ थियो। अनि त्यस पछाडि त्यहाँनिर पानी झरिरहेको ठाउँ थियो। अनि अहिले पनि त्यही छ, तपाईँहरूले देखिरहनु भएको छ हो।
हो, देखिरहेको छु।
अनि त्यस पछाडि त्यो शिला यो आकारको छ, मलाई उत्खनन गरेर यहाँ अब पूजापाठहरू मानमनिदो भएन, फोहोर भयो भनेर मलाई भन्नुभएको थियो। तर देवीको इच्छा त अब जान्न सकिनँ मैले त्यति बेला।
हजुर।
अनि मलाई लाग्यो कि अब मैले चाहिँ घरमै ल्याएर गर्नुपर्ने रहेछ। अरू शिलाहरू पनि मैले ल्याएको भएर मलाई देखाउँदाखेरि चाहिँ मैले ल्याएको घरमै ल्याएर पूजा गरिरहेको भएर मलाई त्यो शिला पनि घरमा नै ल्याउनु रहेछ, यहाँ फोहोर मैला भयो भनेपछि चाहिँ मलाई अब पक्कै घरमा नै ल्याउनु पर्ने रहेछ। अनि मैले यहाँ राखेर चाहिँ पूजापाठ गर्नुपर्ने रहेछ भन्ने लागेको थियो। तर अब सबै त्यहाँ स्थानीयहरू सबैको मैले निर्णय मानेर मैले अब त्यहीँनिर पूजापाठ गर्ने सबै भनिसके पछाडि चाहिँ मैले अब त्यहीँनिर पूजापाठ हुन्छ उहाँको होइन, देवीको देवी स्थल भयो। अब म यसमै खुसी छु।
अच्छा, तपाईँले सपनामा देख्दाखेरि चाहिँ त्यहाँ देवी छ भन्ने कुरा मात्रै, त्यो भाष्य मात्रै बुझ्नुभयो कि अथवा एउटा रूप हुन्छ नि, प्रतिमूर्ति नै देख्नुभयो तपाईँले?
हजुर, त्यो शिला त मैले प्रत्यक्ष नै देखेको, जुन जस्तो थियो होइन त्यो सबै देखाएकै हो मलाई।
अच्छा, तपाईँले जुन शिलामा बास गरेको देवी पत्ता लगाइसकेपछि एकाएक यी कुराहरू चाहिँ भाइरल भयो। जस्तो एकजना बाजेले त्यो शिलामाथि खुट्टा राखेर यहाँ यो त ढुङ्गा त हो नि, यो त केही होइन भन्ने खालको त्यस्तो खालको भनौँ न एउटा असामान्य गतिविधि भयो।
हजुर हजुर
तपाईँले बालुवाले यसो हान्नु पनि भएको छ,
हजुर, त्यति बेला चाहिँ मलाई दैविक त्यो शक्ति नै आएको थियो। मलाई त्यति बेला त्यस्तो धेरै होस छैन। म यो धर्मको विषयमा चाहिँ त्यस्तो विवादपट्टि चाहिँ यसमा अब सबै कुरा राम्रो हुँदै आइरहेको छ।
राम्रो भइरहेको छ,
हजुर हजुर, राम्रो हुँदै आइसक्यो। त्यही भएर यो धर्मको विषयमा चाहिँ विवादमा पट्टि नगएर अब उहाँलाई पनि अब मैले माफी माग्छु होइन।
क्षमा गर्नुभयो।
हजुर
तपाईँसँग पछि उहाँले क्षमा माग्नुभयो अर्थात् के भन्नुभयो पछिल्लो समय
हजुर, अब उहाँलाई मनै मनमा होला अलिकति भइहाल्छ नि होइन।
मनमै फिलिङ भयो?
हजुर, मैले नराम्रो गरेँ भन्ने होला होइन। मैले पनि त्यसो गर्न मिल्दैन थियो, तर मैले पुरै अब शक्ति आएपछि मैले थाम्न नसकेको हो। नभए मैले अहिलेकोमा पनि मैले त्यसो गर्थेँ भने अहिले पनि होइन कति विवाद आइरहेको छ, धामी झाँक्री आउनुहुन्छ, आफ्नो तर्क दिनुहुन्छ होइन। मैले त्यसो गर्थेँ होला, तर मैले केही पनि गरेको छैन। त्यही भएर सबैले अब यो विवादको कुरा चाहिँ छाडेर यो धर्मको विषयमा चाहिँ अब होइन ध्यान आकर्षण गरेर अब यसलाई कसरी विकासमा अब अगाडि बढाउने भन्नेमै। हजुर, व्यवस्थापन।
व्यवस्थापन कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर हजुर
यहाँनिर धेरै धामी झाँक्रीहरू माताहरू आएर त्यो थानमा कामेको अथवा बकेकोहरू देखियो।
हजुर
धेरै जसोले त पञ्चकन्या माता पनि भने, तर कतिले युमा रानी, महारानी, ठकुरानी, सत्यहाङमा पनि भने।
हजुर
के हो खास त्यो, किन अलिकति फरक भास सुनियो हामी आम जनताले, मनुष्यले?
हजुर, अब धेरैजनाले पञ्चकन्या भन्नुभएको छ होइन, धेरैजनाले नाग पनि भन्नुभएको छ, कसैले के भनिरहनु भएको छ। तर मलाई चाहिँ लाग्छ देवीको अनेकौँ स्वरूपहरू हुन्छ होइन। तर मलाई लाग्छ अब शास्त्रहरूमा एउटै हो, एउटै रूप भन्दै भनेको छ, सृष्टिकर्ता भनेर एउटै रूपमा भन्नुभएको छ। तिनै लोकका स्वामी स्वामिनी सबै एउटै हुन्, एउटै शक्तिबाट हुन्, उहाँको रूप अलग हो होइन, लीला फरक हो मात्रै भनेको छ। म चाहिँ हजुर त्यही मान्छु।
सबै
हजुरले जस्तो मनले होइन मान्नुहुन्छ, मलाई ठिक छ, म सही छु।
जुनसुकै जातीय समुदायले, जस्तो किराँत राईहरूले सोम्नीमा पारुहाङ भन्छ,
हजुर, सुन्नु पर्यो।
लिम्बू समुदायले युम्मा होइन, युम्मा रानी थियो, यस्तै अब धेरै अब छ होइन आफ्नो भाषाबाट।
युमा राजा युमा रानी। हजुर हजुर
त्यो आफ्नो आफ्नो मुद्दुम र आफ्नो आफ्नो संस्कृति अनुसार पूजा गर्दा फरक पर्छ पर्दैन त्यहाँ?
हजुर, पर्दैन। मतलब यहाँ देवीले चाहिँ कस्तो भन्नुभएको छ भन्दा भोग चाहिँ मलाई चाहिँ मिल्दैन, यहाँनिर भोग नचढाइदिनु भन्नुभएको छ। अब कसैको भोगहरू लिने हुन्छ होइन, कुलमै पनि भोग बाहुन छेत्रीकै पनि काँचो बाई भन्दै कुलहरूमा भोगहरू दिने चालचलनहरू छ। तर यहाँ देवीले चाहिँ म सिद्धेश्वरी भएर जस्तो अब भोग नलिने भनेर होइन, भोग चाहिँ मलाई चढ्दैन भन्नुभएको छ। अनि त्यस पछाडि मेरो छाना हुँदैन भन्नुभएको छ, जुन शिलामाथि हुन्छ नि त्यहाँ छाना हुँदैन भन्नुभएको छ। म खुल्ला ठाउँमा, हजुर खुल्ला ठाउँमा बस्छु भन्नुभएको छ होइन।
खुल्ला हुन्छ, खुल्ला ठाउँमा।
ढोल ढ्याङ्ग्रो मलाई नचलाइदिनु भन्दै मलाई चाहिँ आदेश दिनुभएको छ।
ए ढोल ढ्याङ्ग्रो नचलाउने, अन्यत्र विधिबाट पूजा गर्न सकियो, ढोल ढ्याङ्ग्रो नचलाइदिने, छाना नलाइदिने भनेपछि यो पहिलाको भाषामा भन्दाखेरि देवी थान भन्दा कस्तो उपयुक्त हुन्छ?
हजुर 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 हजुर, देवी स्थल। हजुर, देवी स्थल।
देवी थान अथवा देवी स्थल
हजुर, त्यही त हो, देवी थानै देवी स्थल। हजुर
भनेपछि त्यो चार कोठाको दिवारमा थुनेर राख्न पाइएन यो देवीलाई, मातालाई।
हजुर हजुर, छाना चाहिँ नदिनु नै भन्नुभएको छ। अरू अब कुन ढङ्गले व्यवस्थापन गर्न त सकियो, तर छाना चाहिँ नलाइदिनु मलाई, शीतमै होस् भन्दै भन्नुभएको छ। हजुर
अच्छा, तपाईँ सँगसँगै अर्को एकजना माता पनि आउनुभएको थियो झापाबाट समथिङ,
हजुर, कुसुम।
कामाख्या माता कुसुम।
कुसुम माता, उहाँसँग तपाईँको भेट भयो र उहाँले पनि धेरै कुराहरू त्यहाँ बक्नुभयो र जुन किसिमको यहाँ विवाद उठेका कुराहरूलाई समाधान गर्नका लागि सहजीकरण निकै राम्रो गर्नुभयो भन्ने बुझिन्छ।
हजुर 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 हजुर,
के छ उहाँसँग तपाईँले उहाँप्रति बुझाइ तपाईँको के छ?
उहाँसँग चाहिँ मेरो पहिले नै कुराकानी भएको थियो, अनि उहाँ आउनुभएको हो होइन। अनि त्यस पछाडि उहाँले अब मलाई हजुर अब त्यति बेला त अलिक समस्या त आएकै थियो होइन, उहाँ मलाई भेट गर्न आउनुभएको थियो। अनि त्यस पछाडि मेरो शिरहरू उठाइ पनि दिनुभएको हो उहाँले। अनि त्यस पछाडि त्यहाँनिर अब उहाँ होइन धेरैजनाले बक्दाखेरि चाहिँ मलाई चाहिँ एउटै बके जस्तो लाग्यो। उहाँ नै त्यो शिलामा जुन देवी हुनुहुन्छ उहाँ नै चढेर बके जस्तो, किनभने धेरैको वाक्य चाहिँ फरक चाहिँ नगए जस्तै नै लाग्यो मलाई चाहिँ।
सबैको
हजुर,
लगभग
समान समान।
समान होइन, समान भाष्य हुने खालको एकै खालको चाहिँ त्यो बकाइहरू चाहिँ सुनिन्छ।
हजुर हजुर हजुर
अब यस मन्दिरमा अथवा यस स्थानमा भनौँ होइन, यो देवी माता पञ्चकन्या हुनुहुन्छ, उहाँलाई चाहिँ मान्छेले भोग चढाउनु, बलिभोग चढाउनु मिलेन, फुल अक्षता चढाउन पाइयो।
हजुर
के के माग्दाखेरि जस्तो मनुष्यहरूको त अनौठो छ क्या, पूजा गरिसकेपछि के माग्छ क्या, त्यो माग्ने भाकल गर्ने हुन्छ नि, त्यो गर्न मिल्छ मिल्दैन त्यहाँ?
हजुर हजुर। शिलाहरूलाई गर्दाखेरि पूजापाठहरू अब हामीले सुरुको पूजा गऱ्यौँ होइन, क्षमा पूजा त गर्दैछौँ। अब मलाई अब भविष्यमा चाहिँ देवीद्वारा चाहिँ अब इच्छाको शक्तिहरू चाहिँ पुग्छ भन्ने मलाई विश्वास चाहिँ छ।
पुग्छ।
हजुर
जस्तो निसन्तान हुनेहरूको अथवा कसैले चाहिँ सन्तान पाऊँ, कसैले छोरा पाऊँ पनि भन्छ क्या।
हजुर, त्यस्तो छ।
अहिले नेपाली समाज त अप्ठ्यारो छ नि त, त्यस्तो खालको अथवा धन सम्पत्ति प्राप्त होस् होइन, मलाई सुख भोग प्राप्त होस् भन्ने खालको भाकलहरू मागहरू गर्छ नि, त्यहाँ त्यो गर्न भाकल गर्न मिल्छ मिल्दैन त्यहाँ?
हजुर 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 हजुर। देवीलाई त हामी आमा आमा न हुनुहुन्छ होइन, हामी त अब असक्षम छौँ, मानिस न हो होइन, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। हजुर, अब मलाई लाग्छ देवीले चाहिँ अब केही इच्छा मागेर आउनुहुन्छ भने मलाई अब पुरा गरिदिनुहुन्छ होला जस्तो लाग्छ भविष्यमा चाहिँ होइन। अहिले नै चाहिँ अब भन्न सकेन, अब अरू शिलाहरू पनि उत्खनन गर्न बाँकी नै छ, अनि अहिले चाहिँ
मनले मान्छेले श्रद्धाले झुक्यो भने त पुग्छ होला नि, लगेर चाहिँ नि फुलपाती नै चढाइरहनु पर्ने होइन, लड्डु नै चढाइरहनु पर्ने त्यस्तो त छैन होला नि त होइन यहाँ?
पुग्छ। हजुर हजुर हजुर। त्यस्तो त मनले अब हजुर मनै त चाहियो, म भगवान्लाई मनै त चढाउनु भन्छन् होइन, अब त्यही हो। हजुर, त्यही हो।
अहिले एउटा संरक्षण समिति बनेको छ यहाँ होइन, संरक्षण समितिमा तपाईँको नाम उल्लेख भएको देखिएन, तपाईँ भइदिएको अझै त्यो चाहिँ पूर्ण हुन्थ्यो कि भन्ने यता कता जनमानसमा त्यस्तो खालको प्रश्नहरू पनि उठिरहेको छ।
मलाई चाहिँ संरक्षणमा राखेको छु भन्नुहुन्थ्यो।
संरक्षण समिति तपाईँको नाम देखिएन, छ त उहाँको नाम, माताको नाम?
हजुर, राख्नुभएको छ, छ भन्नुभएको छ हिजो अध्यक्षले।
तदस्थ समितिमा छैन,
हजुर
तदर्थ समितिमा छैन।
तदस्थ समितिमा उहाँको नाम छैन।
हजुर
अरू अरू 15 जनाको सदस्य गठन भएको छ, तर त्यहाँ तदस्थ समितिमा चाहिँ तपाईँको नाम चाहिँ उल्लेख भएको चाहिँ छैन।
हजुर। त्यो बारेमा चाहिँ म
यदि तपाईँ के छ, तपाईँलाई पनि यो संरक्षण समितिमा रहन इच्छा छ या के छ तपाईँलाई?
हजुर यस्तो पनि हो, मेरो व्यक्तिगत अब जीवन छ होइन, मैले अब त्यहाँनिर मैले उत्खनन गर्नुपर्ने थियो, मेरो जिम्मेवारी पुरा गरेको हो होइन। अब आउँदो दिनहरूमा पनि अब मैले अब के गर्न सक्छु त्यो गर्छु म होइन। मैले उहाँहरूलाई पनि मैले व्यक्तिगत जीवन छ, म अब अझै पनि मेरो अब छ नि त होइन, उमेर छ, त्यही भएर मैले चाहिँ अब त्यहीँ बसिराख्न चाहिँ म सक्दिनँ मैले भनेको थिएँ, त्यो कारण पनि हुनसक्छ त्यो चाहिँ।
त्यो कारण हुनसक्छ।
हजुर
अहिले बनेको समितिमा पनि एक खालको असन्तुष्टिहरू पैदा भइरहेको छ होइन, कतिपयले यहाँ चाहिँ असामावेशी क्या, समावेशी भएन, सबै जात जातिलाई समेटिएन भन्ने कुराहरू छ।
हजुर हजुर हजुर।
के छ तपाईँको यसमा सुझाव के दिनुहुन्छ? बढी क्षेत्री बाहुनको बढी हाबी भयो, अरू आदिवासी जनजातिहरूलाई यसमा राखिएन किन भन्ने सवालहरू आइरहेको छ।
त्यो चाहिँ उहाँहरूकै व्यक्तिगत कुरा हो। मैले त अब मैले त्यहीँनिर अब
एउटा सल्लाह दिनु, तपाईँ माता भएको कारणले सुझाव दिँदा कसरी दिनुहुन्छ?
म त सबै अब जात जाति होइन धर्मलाई त एकै हिसाबमा हेर्छु नि म त, त्यही नै हो।
सबैजना समेटेर बनाएको राम्रो हुन्छ होला होइन?
हजुर, त्यही हो।